विद्यार्थीहरूको माध्यमबाट एआईको जानकारी समाजसम्म पुर्याउने उद्देश्यका साथ दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर ग्रामस्थित गैरीगाउँमा रहेको क्राउन अफ लाइफ अग्रेजी विद्यालयले एआई शिक्षाको लागि वरदान हो वा होइन भन्ने शीर्षकमा तर्क प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा आयोजक सहित 5वटा विद्यालयहरूले उत्साहजनक सहभागिता जनाए। प्रतियोगी विद्यार्थीहरूले एआईको सकारात्मक एवं नकारात्मक प्रभावबारे तर्कहरू प्रस्तुत गरे, जसमा आयोजक विद्यालयले पहिलो स्थान हासिल गर्यो भने उत्कृष्ट वक्ताको पुरस्कार विद्यादीप र साइनिङ स्टार विद्यालयले प्राप्त गरे।
हुनु त अब खुसी त लागि नै रहेको छ, तर अब मैले चाहिँ अब के भन्छ आश गरेको थिइनँ कि आशा गरेको थिइनँ त्यस्तो विनर हुन्छु भनेर चाहिँ होइन। हाम्रो मेहनतको फल मिठो हुन्छ भन्छ र आज त्यही भयो, हाम्रो मेहनतको फल साँच्चै नै मिठो भयो। र
तपाईँले यो एउटा तर्क गर्नुभयो, आज फाइनलिस्ट हुनुभयो नि है। यसमा तपाईँ आफ्नै योगदान थियो कि सरहरूको गुरुआमाहरूको कस्तो के थियो भन्नुहोस् न।
सर गुरुआमाहरूले पनि हल्का कम मात्रामा योगदान दिनुभयो। हामीले चाहिँ आफ्नै के भन्छ इन्स्टेट अफ माइन्ड सोचेर चाहिँ हामीले आफै प्रिपेयर गरेको थियौँ।
हजुर, यो नि समग्रमा भन्नुपर्दा, मतलब ओभरअलमा भन्नुपर्दाखेरि है, आजको यो विषय थियो पक्ष विपक्षमा थियो है, तपाईँले एआईलाई चाहिँ कस्तो प्रकारले लिनुहुन्छ?
म त एआईलाई त सही प्रकारले नै लिन्छु र मेरो स्कुलहरूले पनि सही प्रकारले नै सबैले लिन्छ।
हजुर, यो स्कुल है तपाईँहरूको आफ्नै यो आयोजना जसले गर्यो त्यो स्कुलबाटै तपाईँहरू फाइनलिस्ट हुनुभयो नि है, स्कुलको पक्षबाट के भन्नुहुन्छ?
हजुर, स्कुलको पक्षबाट पहिलो चाहिँ मेरो स्कुलको टिचर्सहरूलाई धन्यवाद दिन चाहन्छु होइन। उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो। आज यो स्टेजमा विनर हुन हाम्रो लागि ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। र त्यही मेरो साथी प्रियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको शुभ नाम?
अदिति छेत्री।
यो नि आज यो कम्पिटिसन भयो है, तपाईँहरू आज बेस्ट स्पिकर हुनुभयो नि,
हजुर हजुर हजुर।
कस्तो लागिरहेको?
मलाई त खुसी नै लागिरहेको छ होइन। अब एउटा जे भए पनि एउटा बेस्ट स्पिकरको अवार्ड पाएँ, त्यसमै म खुसी छु।
तपाईँ कतिको होपमा हुनुहुन्थ्यो आज फाइनलिस्ट हुन्छु भन्ने होपमा थियो, कस्तो के थियो तपाईँ?
हजुर, होप त मलाई स्कुलदेखि नै थियो होइन, अन्त यहाँ आएपछि पनि होप त थियो, बट केही छैन, बेस्ट स्पिकर भएँ त्यसमै खुसी छु।
यो एउटा नि विद्यार्थी जीवनमा है किताबी ज्ञान मात्र नभएर यस्तो ज्ञान पनि हुनुपर्छ भन्ने धेरैबाट सुनिन्छ पनि है, तपाईँको विचारमा चाहिँ कस्तो के थियो?
हजुर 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 हजुर। किताबी ज्ञान मात्रै नभएर अरू ज्ञान पनि हुनुपर्छ हामीमा चाहिँ, किनकि त्यो किताबी ज्ञानले मात्रै अब त्यो हुँदैन।
हजुर, तपाईँ कुन स्ट्यान्डर्डको स्टुडेन्ट हुनुहुन्छ?
हामी त म सेकेन्ड
कुन कुन क्लासमा हुनुहुन्छ?
टेन टेन।
हजुर, क्लास 10मा हुनुहुन्छ है।
हजुर
आज यो क्राउन अफ लाइफले तपाईँहरूलाई बोलाउनु भयो है, स्कुललाई के भन्नुहुन्छ?
हजुर। म स्कुललाई पनि धेरै thank you भन्न चाहन्छु, किनकि इभन टिचर्सहरूले सहायता गरेर होइन यस्तो पोइन्ट्सहरू दिनुभयो, जसमा हाम्रो टिचर हुनुहुन्छ सुमिरन सर, उहाँले पनि धेरै सहायता दिनुभयो अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्त
यो अर्गनाइजर टिमलाई के भन्न चाहनुहुन्छ?
अर्गनाइजर टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले 1 तारिकै बोलाउनु भएको थियो, त्यो टाइममा चाहिँ हामी रेडी भइसकेको थियौँ, but due to rainy season, यो पानीको मौसमले गर्दाखेरि हामी उपस्थित हुन सकेनौँ, सायद कार्यक्रम पोस्टपोन भएको थियो। त्यतिखेर पनि मलाई दुःख लागिरहेको थियो कि अब इभन यो अर्गनाइजरहरूले कस्तो चाहिँ गर्नुभएको थियो, कस्तो गर्नुभएको थियो मेहनत, अब त्यो भएर सबै उयो भयो, अनि त्यसमा पनि दुःख लागिरहेको थियो, तर पछि पोस्टपोन हुन्छ भन्ने थाहा पायो, त्यसपछि धेरै खुसी लाग्यो।
तपाईँ धेरै नर्भस पनि हुनुहुन्थ्यो है त्यहाँनिर स्पिच तपाईँ बोल्दाखेरि, तर पनि तपाईँ आज बेस्ट स्पिकर हुनुभयो नि है, कस्तो लाग्दैछ तपाईँलाई?
मलाई चाहिँ राम्रै लाग्दैछ। मैले यस्तो स्टेज कहिले बोलेको थिइनँ, अन्त फर्स्ट टाइम बोल्दाखेरि अलिकति नर्भस भयो।
नर्भस हुनुहुन्छ है।
हजुर, अलिकति। तर
यो तपाईँ एउटा बेस्ट स्पिकर हुनुमा अनि तपाईँले कसलाई चाहिँ क्रेडिट दिनुहुन्छ? क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
मैले त्यही सरहरूलाई चाहिँ हल्का धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई धेरै सहायता गर्नुभएको छ मलाई यस्तो प्रतीक्षा गर्नुको लागि। त्यसै।
लास्टली है, स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँलाई पनि हेर्नुहुँदैछ नि, के भन्नुहुन्छ तपाईँलाई?
उहाँलाई के के भन्नुहुन्छ, thank you, धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा र उहाँले हामीलाई त्यही यस्तो के भन्छ च्यारअपहरू गरिदिएकोमा।
हुन्छ, thank you so much है।
यो कार्यक्रम राख्नुको तात्पर्य नै एउटै हो, आजको जवान भावी पिँढीहरूलाई एआई अथवा कृत्रिम बुद्धिमत्ता बारे जानकारी दिन, किनभने यो एउटा हट टपिक रहेको छ। अनि मलाई लाग्छ जसले यो जान्दैन आउँदो दिनहरूमा उसको लागि रोजगार गरी खानु पनि धेरै नै गाह्रो पुग्ने गइरहेको छ। त्यसै कारणले गर्दाखेरि मैले सोचेँ मेरो विद्यार्थीहरूलाई एकदमै जरुरी छ। म आफै पनि एउटा IT फिल्डमा पनि काम गरिसकेको कारणले गर्दाखेरि यसको इम्पोर्टेन्स धेरै मात्रामा मैले आफूले बुझेको कारणले गर्दाखेरि मैले यो राख्नुको कारण नै यही हो कि नानीहरूले पनि यो बारे बुझोस्। अनि हामी विभिन्न ठाउँहरूमा जान्छौँ, हाम्रो यो दार्जिलिङदेखिको बाहिर निस्केर गयो भने संसार धेरै भिन्न छ। मेट्रोपोलिटन सिटी, म आफै धेरै वर्ष बसेको, म आफै धेरै वर्ष पढेर त्यो ठाउँमा बस्दै गर्दा मलाई अनुभव भएको। हामी धेरैचोटि त्यहाँ गएर इन्टरभ्यूतिर जान्छौँ, त्यहाँ विभिन्न व्यक्तिहरूसँग बोल्छौँ। त्यहाँ जाँदै गर्दाखेरि नानीहरूलाई तिमी बस्तीको तिमी बजारको भनेर तुलना गर्दैन है, त्यहाँनिर एभ्री वान सबैजना इक्वल गरेर हेर्छ। त्यसले गर्दा हाम्रो नानीहरू पनि सक्षम छ, हाम्रो गाउँ बस्तीको होस् या जस्तै कुना ठाउँको या जङ्गलको व्यक्ति होस्, हामी सबै सक्षम छौँ। अनि नानीहरूलाई सक्षम बनाउनुको लागि नै हामीले प्रयास गरेको थियौँ। अनि हामी धन्यवाद दिन चाहन्छौँ स्पेसली बिजनबारी प्रतिदिनलाई, अनि आज भनेको अतिथिगणहरूलाई, क्षेत्रीय सभासद अनि क्षेत्रीय कोअर्डिनेटर, अनि साथै हाम्रो रमेश कडेरियाज्यू, अनि साथै जति पनि अतिथिगणहरू बिजनबारीबाट विभिन्न ठाउँहरूबाट एक्स आर्मीहरू यसरी आउनुभएको थियो, इन्टरप्रेनियरहरू अनि आजको इन्फ्लुएन्सरहरू आउनुभएको थियो। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको उपस्थितिले नै यो ठाउँलाई सुन्दर बनाएको छ। अनि जबदेखि म यस ठाउँमा आएँ, मैले एउटै व्यक्तित्व जवानहरूकोबाट एउटै शब्द सुन्छु व्यक्तित्वहरूकोबाट, त्यो चाहिँ नै यो ठाउँमा बसेर के फाइदा छ, के गर्न सकिन्छ भन्ने सबको एउटा क्वेसन छ। अनि मैले यी गेस्टहरूलाई बोलाउनु कारण एउटै हो कि यी व्यक्तिहरूले यस ठाउँमा धेरै कुरो गरिरहनु भएको छ भने why not we, हाम्रो स्टुडेन्टहरूले पनि गर्न सक्छ भन्ने विषय लिएर नै आज यो तर्क गरेको सफल भयो। अनि यसमा हामी सबैजनालाई हामी स्कुलबाट हामी धन्यवाद दिन चाहन्छौँ।
यो आजको तर्क वितर्क सम्बन्धी है पाँचवटा स्कुलले पार्टिसिपेट गरेको थियो नि है।
हजुर।
अलिकति छोटोमा कुन कुन स्कुलले कस्तो कस्तो पर्फर्मेन्स गर्यो, कुन कुन विजय भयो त्यो पनि जानकारी गर्नुहोस् न।
अनि आज मलाई एकदमै एकदमै असल लागेको छ, सबै स्कुलले आफ्नो बेस्ट दिएको छ। अनि यो एउटा स्टेजमा अगाडि यति व्यक्तिहरूको अगाडि बोल्नु एउटा सजिलो कुरो छैन, एकदमै साह्रो कुरो छ। अनि नानीहरूले एकदमै राम्रो गरेको छ। म स्पेसली रिकल गर्न चाहन्छु हाम्रो विद्यादीप एकाडेमीका, उहाँले एकदमै असल पर्फर्मेन्स दिनुभयो। अगम सिंह गिरीले एकदमै राम्रो पर्फर्मेन्स, साइनिङ स्टार जसले बेस्ट स्पिकर पनि लानुभयो है। अनि उहाँहरूले आफै उहाँहरूको क्लास 10सम्म छैन स्कुल, 6सम्म छ उहाँले भन्नुहुँदै थियो हामीलाई it will be difficult, तर उहाँले पनि बेस्ट स्पिकर जितेर लानुभयो। I want congratulate them. अनि हाम्रो आफ्नै स्कुलको नानीहरूले पनि धेरै प्रयास गरेको छ। अनि त्यति मात्र नभएर शिक्षादीप एकाडेमीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले पनि एकदमै भन्दा पनि एकदमै असल प्रेजेन्टेसन आज दिनुभयो। अनि सबैजनालाई धन्यवाद। साइनिङ स्टार जसले बेस्ट स्पिकर जित्नुभयो, विद्यादीप जसले बेस्ट स्पिकर जित्नुभयो, अनि क्राउन अफ लाइफ English school जसले आज विनर पनि गरेका छन्।
अन्तमा है एउटा यो उदाहरण प्रस्तुत गरेको भन्नुभयो है, अन्तमा सम्पूर्णलाई जसले पनि हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर हजुर। जतिजनाले पनि हेरिरहनु भएको छ, मलाई लाग्छ आज हामीले नानीहरूलाई यी कुराहरूमा अझै मात्रामा ज्ञान दिन जरुरी छ। अनि यी कुराहरूमा हामीले बढाउन जरुरी छ, किनभनेदेखि अब यो संसार यस्तो आउँदैछ, मैले अघि भनिहालेँ एआई बिना आज संसारमा गरी खानु पनि गाह्रो हुन्ला जस्तो भइरहेको छ आज मेट्रोपोलिटन सिटिजहरूमा। अब भोलिको दिनमा हाम्रो नानीहरू विभिन्न ठाउँमा जान्ला, तर त्यहाँ पनि एउटा कम्पिट गर्नुपर्छ। हाम्रो नानीहरू सक्छ, क्षमता छ। अनि बोल्नु एउटा यस्तो शक्ति हो कि जसकोमा हाम्रोमा ज्ञान छ भनेर मात्रै हुँदैन क्या, ज्ञानलाई देखाउनुको लागि नै हाम्रो चाहिने बोली हो। हाम्रो शब्द कसरी रिप्रेजेन्ट गर्छौँ है, मेरोमा कति थाहा छ भन्ने कुरो नै हाम्रो शब्दले देखाउँछ। त्यसले गर्दाखेरि शब्दले नै आज संसार चलिरहेको छ, शब्दमा नै आज संसार अड्किएको कारणले गर्दाखेरि यसरी बोल्नु सिक्नु नानीहरूको लागि यो पहिलो खुड्किरी हो। मलाई लाग्छ जतिजना नानीहरू आज यहाँ बोल्दै हुनुहुन्छ कन्फिडेन्ससँग, भोलिको दिनमा नानीहरूले आउँदो स्टेजहरूमा गएर पनि, आउँदो ठाउँहरूमा गएर पनि आफ्नो व्यवसायहरूमा पनि असल वक्तव्यहरू राखेर यो संसारमा उनीहरूले आफ्नो कलालाई प्रदर्शन गर्दै लानेछ। धन्यवाद। म एउटै कुरो भन्न चाहन्छु, आज हाम्रो स्कुल क्राउन अफ लाइफ मेरो एउटै फोकस छ, त्यो चाहिँ के हो भनेदेखि हाम्रो स्कुललाई शिक्षा, किताबीय शिक्षा मात्र नभएर त्यो बाहेक बाहिर कुराहरू पनि अझै मात्रामा नानीहरूलाई दिने, टेक्निकली स्किल लर्निङ दिने, जो चाहिँ हाम्रो ठाउँहरूमा धेरै कम छ, तर यसलाई अझै मात्रा प्रोत्साहन दिने, टेक्निकल कुराहरूलाई अझै प्रोत्साहन दिने, कसरी नयाँ आज आधुनिक कुराहरू सिक्ने, आज एआईलाई कसरी सिक्ने। अनि त्यसै कारणले गर्दा हामीले अहिलेसम्म 3वटा डिजिटल क्लासेसहरू गर्न सकिरहेको छौँ एउटा नयाँ नोरमा स्थित यो गैरीगाउँ जस्तो ठाउँमा पनि। अनि त्यति मात्र नभएर हामीले विभिन्न कुराहरूमा इङ्गेज गराइरहेको छौँ। कम्प्युटर नलेजमा मात्र नभएर हामीले यस्तो के भनौँ कोडिङ यस्ता बेसिक कुराहरू, जस्तै हामीले मलाई किन यो लागेको भन्दाखेरि हाम्रो किताबहरूमा तपाईँको 6-7 किताबहरू जस्ता कोडिङहरू लेखेको हुन्छ, तर त्यो के हो भन्ने नानीलाई थाहै छैन, रटेर पास मात्रै भइरहेको छ। तर एक्ज्याक्टली के हो वास्तविकता, यी कुराहरू पनि प्र्याक्टिकल रूपमा स्किलफुल नलेज दिनको लागि म इन्करेज गर्न चाहन्छु। जतिजना पनि अरू स्कुलहरू हुनुहुन्छ, हामी एउटै कुरामा फोकस गरेर नानीहरूलाई स्किल लर्निङ दिउँ, ताकि हाम्रो नानीहरू पनि भोलिको दिनमा अझै मात्रामा जुनै पनि मेट्रोपोलिटन सिटीमा गएर कम्पिट गर्न सकोस् अनि हाम्रो नानीहरू पनि सफल होस्। Thank you.